नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भूमि आयोग र सबै जिल्ला समिति खारेज गर्ने सरकारको निर्णय। राष्ट्रपति पौडेलसँग प्रधानमन्त्री कार्कीको छलफल। ओली र लेखक विरुद्धको जाहेरी प्रहरीमै फिर्ता।
अन्तरिम सरकारको औचित्यमाथि एमाले अध्यक्ष ओलीको प्रश्न। प्रधानमन्त्री र गृहमन्त्रीमाथि खुलेआम चुनौती। नियमित महाधिवेशनमै जाने बारे कांग्रेसमा छलफल।
अन्तर्राष्ट्रिय बजारको प्रभावले सुन प्रतिदिन महँगिँदै एक सातामा 16,000ले बढेसँगै तोलाको 2,39,000 नाग्यो। कर्जाको सीमा हटेपछि सेयर बजारमा उत्साह।
2 वर्षपछि इजरायल हमास पहिलो चरणको युद्धविराम गर्न सहमत। 48 इजरायलीको बदलामा 100 प्यालेस्टाइनी बन्दी रिहा हुने, पुनर्निर्माणमा 15 वर्ष लाग्ने अनुमान।
र एएफसी एसियन कप छनौटमा नेपाल र भियतनाम बीचको खेल जारी। मन्त्री घिसिङद्वारा त्रिवी क्रिकेट मैदानको निरीक्षण। एनपिएल अगावै काम सक्न निर्देशन। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री परिषदको बैठक सकिए लगत्तै प्रधानमन्त्री कार्की र सञ्चार मन्त्री खरेल राष्ट्रपति पौडेल भेट्न शीतल निवास पुग्नु भएको हो। भेटमा बाढी पहिरोबाट भएको क्षति, पछिल्लो राजनीतिक घटनाक्रम, फागुन 21मा हुने निर्वाचनको तयारी लगायतका बारेमा छलफल भएको भेटमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। साथै पछिल्लो राजनीतिक घटनाक्रम, आगामी निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको छ। भूमि समस्या समाधान आयोग खारेज भएको छ। आज अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो आयोग खारेज गर्ने निर्णय गरेको हो। सबै जिल्लाका जिल्ला समितिहरूसहित सो आयोग खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यसैगरी सरकारले इलाम जिल्लालाई 3 महिनाको अवधिसम्म विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ। प्रहरी नायब महानिरीक्षकहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता खरेलले बताउनुभयो।
विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ।
त्यसैगरी सरकारले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा विगतदेखि देखिएको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजनामा निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा वन चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग विभिन्न देशका राजदूतहरूले भेट गर्नुभएको छ। बिहिबार मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले गृहमन्त्री अर्यालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा नेपालको हित र समृद्धिबारे छलफल भएको बताइएको छ। नेपालको पछिल्लो अवस्था, समसामयिक विषय र नेपाललाई गर्ने सहयोगका बारेमा छलफल भएको बताइएको छ। यसअघि बुधबार प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग छलफल गर्नुभएको थियो।
अब बाँकी समाचार।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा तीनवटै सुरक्षा निकायसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। पछिल्लो राजनीतिक घटनाक्रम, विपद व्यवस्थापनबारे उहाँले जानकारी लिनुभएको हो। यसैबीच भदौ 23 र 24 गते भएका घटनालाई लिएर परेका जाहेरीका विषयमा प्रहरी र जाँचबुझ आयोगबीच असमझदारी देखिएको छ। आयोगको आज बसेको बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी प्रहरीलाई नै फिर्ता पठाउने निर्णय गरेको हो। काठमाडौँ प्रहरी परिसरमा परेका ती जाहेरी आयोगको कार्यक्षेत्र भन्दै प्रहरीले दर्ता गर्न मानेको थिएन। जाहेरी स्वीकार गरी आयोगमा पठाइएको थियो, तर आयोगले फेरि प्रहरीमा फिर्ता गरिदिएको छ। आयोगका अनुसार मृतक रसिक खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ा समेत 4 जनाको जाहेरी प्रहरीमा परेको थियो, तर फौजदारी वारदातमा विस्तृत अनुसन्धान हककिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य आफ्नो कार्यक्षेत्रभित्र नपरेको आयोगले बताएको छ। सबैजसो दलहरूले जेनजी पुस्तालाई रूपान्तरणको मौकाको रूपमा लिँदा एमाले भने अझै सुध्रिने छनक देखाएको छैन। बरु अध्यक्ष केपी शर्मा ओलीले नै ठिक एक महिनापछि सरकारमाथि धावा बोल्न सुरु गरेका छन्। एक रिपोर्ट।
जेनजीले भन्दा भन्दै पनि सरकारले लगाम लगाउन नसक्दाको परिणाम अब समाज भाड्ने एक मुख्य पात्र एमाले अध्यक्ष केपी शर्मा ओली बनेका छन्। 5 मिनेटले बाँचे भन्दै काठमाडौँको डाँडा कटेर हेटौडा पुगेका ओली शहीद परिवारको आँसु पुछिन नपाउँदै एक महिनापछि हँसिलो अनुहार र आक्रोशित मुद्रामा देखिएका छन्। देश खरानी हुनुमा सबैभन्दा बढी जिम्मेवार ओली छन्, किनकि त्यस बेलामा उनले सरकारको नेतृत्व गरेका थिए। उनी नै नेतृत्वमा रहँदा 22 जना जेनजीको छाती र कञ्चटमा गोली दागियो। 76 जना मारिनुमा पनि उनी नैतिक जिम्मेवार हुन्, तर आन्दोलनलाई आन्दोलन मान्दैनन्, युवा शक्तिलाई आतंककारी भन्छन्। मानवीयता भन्ने कुरै छैन। आजसम्म ओलीले मारिएका ती जेनजीप्रति श्रद्धाञ्जलीसम्म दिएका छैनन्। तर जेनजीको दबावका बावजुद पनि गृहमन्त्री ओमप्रकाश अर्यालको निरीहताले ओलीको भड्काउ बहादुरी गुन्डुबाट प्रदर्शित भइरहेको छ। पहिलो पटक ओलीले सरकारमाथि धावा बोलेका छन्।
कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोचे तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन।
ओलीले चिन्दिन भनेका अर्याल उनै हुन् जसले गिरिबन्धु जग्गा प्रकरणमा ओली विरुद्ध मुद्दा हाले, कारबाही गर्नुपर्ने आवाज उठाए। आज आफै कारबाही गर्ने निकायमा पुग्दा उनले देखाएको निरीहताले मन्त्री बन्दा पनि एमाले जनहरूले उनलाई मन्त्रीको सम्मान दिन हिचकिचाइरहेका छन्। त्यसमाथि ओली र रमेश लेखकलाई कठघरामा ल्याउन दिएका जाहेरी समेत जाँचबुझ आयोगको जिम्मा लगाइएपछि हौसिएका ओलीले आज आयोगकै हैसियतमा प्रश्न उठाउने हिम्मत देखाइरहेका छन्।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
परिवर्तनको पुरापुर विपक्षमा उभिएका ओलीले आफ्नो भाषणमा 76 जनाप्रति श्रद्धाभाव समेत देखाएनन्। बरु आफैले सहमति दिएर बनाएको सरकारलाई अहिले हाहु भन्नेदेखि नेपाली जनताको प्रतिनिधित्व नगर्ने भन्दै विदेशी शक्ति केन्द्रको खेल मैदानको रूपमा अर्थ्याउन भएका छन्।
यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन।
कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ।
आफू नसुध्रिने र नेतृत्वमा परिवर्तन नगर्ने एमाले अहिले चुनावबाट भाग्न खोजिरहेको छ, किनकि पार्टी पुनर्गठनको माग गर्ने आफ्नै कार्यकर्तालाई एमालेमा प्रतिक्रियावादीको एजेन्ट भन्न थालिएको छ। ओली आफैले ज्यानले साथ दिएसम्म एमालेमा अध्यक्षको विकल्प नसोच्न स्पष्ट सन्देश दिइसकेका छन्। पटक पटक संविधानमा छेडखानी, संवैधानिक सर्वोच्चताको हुर्मत लिने, दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने तथा सबै संस्थालाई तीव्र राजनीतिकरणको शिकार बनाउने अध्यायका साक्षी बनेका ओलीले अहिले संवैधानिक सर्वोच्चताको खोजी गर्दै संसद बिउत्याउन लडाईँ लड्ने बताइरहेका छन्। पार्टी नसुध्रिए जनमत पक्षमा आउँदैन, त्यसकारण प्रतिनिधि सभा पुनर्स्थापित गर्ने चेत एमालेमा छ, तर सुध्रिएर जनतामा शक्ति परीक्षण गर्नुपर्छ भन्ने चेत अझै पलाएको छैन।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। तर मैले विश्वास लिएको छु, नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ।
ओली मात्र होइन, अहिले नेता महेश बस्नेतले समेत यस्तो अराजकता र बेलगाम बोलीको बाढी चलाएका छन्। सम्हालिनुपर्ने समयमा नेकपा एमाले जस्तो पार्टी कार्यकर्तालाई भड्काउने र उत्तेजित अभिव्यक्ति दिनेमा उनी पहिलो स्थानमा छन्। यी सबै गतिविधि र उनीहरूका बोलीबारे गृहमन्त्रीले सुरक्षा निकायसँग छलफल समेत गरेका छन्। जेनजीको काउन्टरमा एमाले अलग्गै फोर्स बनाउने घोषणा गरिसक्यो। देशव्यापी रूपमा काउन्टर उजुरीको श्रृङ्खला चलाइएका छन्। उस्तै परे यस्तो संवेदनशील समयमा एमाले शक्ति प्रदर्शनका लागि तयारी अवस्थामा रहन कार्यकर्ताहरूलाई निर्देशन दिइरहेको छ। तर अरू दलहरू भने जेनजी आन्दोलनले देखाएको आक्रोश र अब सच्चिएर जानुपर्ने विषयमा गम्भीर समीक्षामा छन्। कङ्ग्रेसले आगामी मङ्सिरमै महाधिवेशन गरेर पार्टीमा रूपान्तरणको तीव्र तयारी गरिरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा वा कुनै पनि काङ्ग्रेसी नेताले भड्काउ अभिव्यक्ति दिएका छैनन्। माओवादीले बङ्गलादेश जस्तै अराजकता नेपालमा चाहे पनि उनीहरूका गतिविधि भड्काउ खालका छैनन्। तर एमाले नेताहरूका बेलगाम अभिव्यक्तिले अर्को सुरक्षा चुनौती देखाइरहेको छ। आफै सुध्रिने छनक एमाले जनहरूले नदेखाएका बेला सरकारले सम्भावित अराजकताबाट देशलाई जोगाउन थप लगाम लगाउने हिम्मत देखाओस्।
नेपाली कांग्रेसले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामाथि तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारबाही गर्न माग गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले यस्तो माग राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कानूनी दायरामा ल्याउनु पर्ने पक्षमा नेताहरूले धारणा राखेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनकारीहरूलाई कारबाही नगर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको अभिव्यक्तिप्रति आपत्ति समेत जनाउनुभयो। उहाँका अनुसार बैठक पार्टीको अधिवेशनको विषयमा केन्द्रित भएको थियो। बैठकमा केही नेताहरूले बोल्न बाँकी रहेकाले फेरि भोलि छलफल हुने बताउनुभयो।
यो अधिवेशनका सन्दर्भमा कुरा भएको छ भनेदेखि अब जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि, हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो, त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
बैठकमा महामन्त्री गगन थापाले मंगिरमा नियमित महाधिवेशन गर्ने प्रस्ताव अघि सार्नु भएको छ। महामन्त्री थापा र इतर पक्षका नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले सभापति देउवालाई हटाउन विशेष महाधिवेशन माग्दै हस्ताक्षर संकलन गरिरहेका बेलामा नियमित महाधिवेशनकै प्रस्ताव गर्नुभएको हो। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले मंगिरभित्र नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिनु भएको छ। तर महाधिवेशन तयारीका लागि रात दिन खट्न सक्ने नेतृत्व आवश्यक रहेको भन्दै कार्यवाहकले त्यो गर्ने अवस्था अरू कोही सिनियर नेताले संयोजन गर्ने भन्ने टुङ्गो गर्नु उचित हुने उहाँको भनाइ छ। आजको पदाधिकारी बैठकमा उपस्थित नहुनुभएका सभापति देउवा 26 गतेको केन्द्रीय समिति बैठकमा सहभागी हुने तयारी गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत भदौ 23 गते सडकमा उत्रिएको पहिलो दिन नै राज्यको दमनबाट 19 जनाको ज्यान जाने गरी भएको आन्दोलनको एक महिना बितेको छ। जेनजी समूहले सुशासन र भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनले महिना दिन पार गर्दै गर्दा जेनजी नै तितर बितर भएका छन् भने उनीहरूका माग पनि अलपत्र परेका छन्। बरु नयाँ माग र चुनौती थपिन थालेका छन्। एक रिपोर्ट।
विश्वमै उदाहरण बनेर दुई दिनमा नै देशको राजनीतिमा उथल पुथल ल्याइदिएको जेनजी पुस्ताको आन्दोलन भएको एक महिना बित्यो। देशमा व्याप्त रहेको भ्रष्टाचार हटाउन भन्दै शान्तिपूर्ण आन्दोलनमा आएका नवजवान युवाहरूको छाती र टाउकोमा राज्यले गोली बर्साउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै पनि ज्यान बचाउन सेनाको शरणमा पुग्न बाध्य भए। जेनजीहरूको आन्दोलनले छोटो समयमा नै उनीहरूले चाहे अनुरूप नेतृत्वको सरकार त पायो, तर पुराना दल र नेताहरूलाई घुँडा टेक्न सफल भएका जेनजीहरू आफै भने यो एक महिनाको अवधिमा छिन्न भिन्न भएका छन्। आफैले बनाएका गृहमन्त्री पनि जेनजीका एजेन्डामा प्रष्ट र दह्रो गरी खुट्टा टेक्न नसक्ने अवस्थामा छन्। आन्दोलनमा भूमिका नै नभएका जेनजी सत्ता खेलमा लाग्दा वास्तविक जेनजी अहिले पनि कि त अस्पतालको शय्यामा छन्, न त सरकारसँग उनीहरूको सम्पर्क नै छ।
गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ के गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु। गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पाला आउँछ, त्यति भन्न चाहन्छु। हत्यारालाई कारवाही गर है।
नेतृत्वविहीन आन्दोलनको मार खेपेको जेनजी पुस्ता अहिले पनि नेता कसलाई मान्ने अलमलमै छ। अन्तरिम सरकार गठनका बेला पनि जेनजीका बहुरूपी समूहले सेना पनि रणभुल्लामा परेको थियो। सैनिक मुख्यालय अगाडि झडप समेत भएको थियो। अरूलाई आन्दोलनमा आह्वान गरेर आफू घरमा बस्ने मिराज ढुङ्गानादेखि रक्षा बम लगायतका जेनजीहरू पनि एक हुन सकेका छैनन्। बरु सडकमा पानी बाँडिरहेका एकजना एनजिओ कर्मी सुदन गुरुङ भने अहिले जेनजीको हर्ताकर्ता बनेका छन्। संविधानको ट्र्याकमा जाने वा संविधानलाई फालेर जाने भन्नेमा नै असहमति हुँदा उनीहरूबीच विचारमा नै मतभेद देखिन्छ। कोही प्रत्यक्ष निर्वाचित कार्यकारीलाई प्राथमिकता दिइरहेका छन् भने कोही अहिलेकै निर्वाचन प्रणाली अनुसार चुनावमा जानुपर्ने मत राख्छन्।
यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो।
तर यसलाई तपाईँले राजनैतिक दृष्टिकोणले मात्र हेर्नुहुन्छ भने अनुसन्धान हुनुपर्छ, सिंहदरबार जलाउनेहरूलाई पनि अनुसन्धान हुनुपर्छ र गोली दाग्नेहरूलाई पनि अनुसन्धान हुनुपर्छ। म के भन्न चाहन्छु भने हरेक फौजदारी अभियोग लाग्ने कसुरहरूमा चाहिँ कारबाही गर्नको लागि सरकार तयार हुनुपर्छ र सुरुवात मबाट नै हुनुपर्ने हो भने म पनि तयार छु। हामी लोकतन्त्र चाहन्छौँ, हामी संविधान चाहन्छौँ, हामी देशमा विधिको शासन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ।
उता आन्दोलनपछि जेनजीका नेता बनेर ओली र रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री ओमप्रकाश अर्याललाई दबाब दिएका सुदन गुरुङ पनि केही दिनदेखि निष्क्रिय बनेका छन्। राजावादीहरू पनि जेनजीको प्रतिनिधित्व गर्दै राजसंस्थावादी जेनजी गठन गरेर अघि आएका छन् भने डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि दलगत जेनजी गठन गरिसकेको छ। अहिलेका जेनजीले केही गर्न नसक्ने भन्दै एमाले नेता महेश बस्नेतले डिजिटल जेनेरेसन निर्माण गरेर जेनजीको मुद्दा पनि आफूले नै सम्बोधन गरेर जाने बताइसकेका छन्। यस्तै अनिश्चितताको भुमरीमा फस्दा जेनजीको मुद्दा मात्रै होइन, सबै कुरा तितर बितर भएर फेरि पनि तिनै दल र नेताहरूकै हातमा देश जाने जस्तो देखिएको छ।
तिनलाई जसरी नृशंस ढङ्गले मारियो, तात्कालीन सरकारले मार्यो, तिनको रगत त्यसै खेर गयो कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने तिनले जेका लागि भनेर आन्दोलन सुरु गरेका थिए, आन्दोलन भनेर कुनै सङ्गठित त थिएन उनीहरूको, आह्वान गरे त्यो भिड बढ्दै गयो। जेका लागि उनीहरू सुरु गरेका थिए भ्रष्टाचार विरुद्ध र नातावाद विरुद्धको आन्दोलन जुन थियो त्यो आएर चुनावमा गएर टुङ्गियो। यो उनीहरूको माग थिएन, उनीहरूलाई यो नयाँ चुनाव गराउनु पनि थिएन, अनायासै अप्रत्याशित रूपले यो नयाँ चिज आयो।
जेन्जीको आन्दोलनले सरकार फेरिए पनि कार्य सम्पादन गर्ने सोच, शैली र पात्रहरू फेरिएनन्। परिवर्तनको आशामा 76 जनाले ज्यान गुमाउँदा अझै 30 जना भन्दा बढी गम्भीर अवस्थामा छन्। त्यस्तै देशभरका अस्पतालमा 2000 घाइते उपचाररत छन् भने देश जलेर खरानी भयो। तर यो एक महिनाको अवधिमा निकास पाउने झिनो सङ्केत समेत देखिएन। बरु जेन्जीहरू बीच नै टसल हुँदा हिजो मुन्टो लुकाएर भागेकाहरू पनि अहिले छाती तन्काएर सलबलाउन थालिसकेका छन्। जेन्जीको मूल एजेन्डा अहिले छलफलमै नरहेको शासकीय स्वरूप फेर्ने बहसमा रूपान्तरण भइसकेको छ। अर्कोतर्फ सुरक्षा चुनौती र सम्भावित अर्को आन्दोलनको जोखिम उत्तिकै छ। आन्दोलनको म्यान्डेट पुरा गर्ने नभई नयाँ नयाँ सकसमा आन्दोलन र सरकार पुग्ने जोखिम बढिरहेको छ। देश नै ध्वस्त हुने गरी भएको आन्दोलनले चाहे अनुरूपको नतिजा दिन नसक्दा ती शहीदहरूको बलिदान पनि उपलब्धिविहीन हुने जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। जेन्जी आन्दोलनका क्रममा शहीद तथा घाइते परिवारका सदस्यहरूले जेन्जी आन्दोलनहरूको उपलब्धिलाई रक्षा गर्नका लागि जेन्जीहरूको छुट्टै राजनैतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन आज काठमाडौँ स्थित नवदुर्गा होटलमा आयोजित राष्ट्रिय भेलामा उनीहरूले छुट्टै राजनीतिक दलको आवश्यकता रहेको औल्याएका हुन्। जेनजेडवाई एक्सको सहभागितामा तत्कालै राजनैतिक दल गठन हुनुपर्ने उनीहरूको माग थियो। राजनैतिक दल गठन पश्चात जेन्जी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने बताएका छन्।
जेनजीको समूह र एक्स र वाइ सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
भदौ 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप कारबाही गर्न पनि उनीहरूले माग गरेका छन्। जेन्जीको समूह फरक फरक भएको भन्दै उनीहरूले एकमुष्ट हुन पनि आग्रह गरे।
शहीदहरूका सपना पुरा गर्नु पर्यो, घाइतेहरूका चाहिँ मागलाई पूर्ति गर्नु पर्यो, दोषी उप कारवाही हुनु पर्यो। र अरू एउटा कुरा के छ भने जो यहाँ चाहिँ तपाईँको घाइते यो जेनजी आन्दोलनमा सहभागी भएर चाहिँ बाहिर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म यसमै आउनलाई चाहिँ आह्वान गर्छु, भाइ फुट्ने गवार फुट्ने भए जस्तो चाहिँ नहोस्। अब तपाईँहरू छुटेर बस्नुभयो भने तपाईँलाई अरूले खेल्ने बनाउँछ। तपाईँहरू एक चाहिँ तपाईँको मुठी भएर अगाडि बढ्नुभयो भने यो सबैमा हामी पनि समावेश हुनेछौँ।
जेन्जी आन्दोलनका उपलब्धिहरूको रक्षा र भावी योजना तय गर्ने उद्देश्यले आज राष्ट्रिय भेला आयोजना गरिएको हो। रवि लामिछाने माथिको अनुसन्धानलाई वैकल्पिक राजनीतिमाथिकै प्रतिशोधको शिकार बनेको भन्दै अर्थ्याएको राष्ट्रिय स्वतन्त्र पार्टी नखु प्रकरण यता एक्लिएको छ। न ऊ दलहरूसँग एकजुट हुन सक्ने अवस्थामा छ, न जेन्जीले नै विश्वास गरेका छन्। यस्तो अवस्थामा पार्टी नयाँ योजनासहित अघि बढ्न खोजिरहेको छ। एक रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्यालले अपेक्षित काम गर्न नसक्दा रासोपाका कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा माहौल बनाइरहेका छन्। विगतमा हाई प्रोफाइल नेताहरूका फाइल खोल्ने हिम्मत देखाएको भन्दै कतिपयले अहिलेको अवस्थामा लामिछानेको आवश्यकता सम्मै देखाइरहेका छन्। तर जेनजी आन्दोलनले प्रधानमन्त्री बनाउने अपेक्षाले जेलबाट निस्किएको अब्जस अझै सकिएको छैन। बरु 14,000 कैदी रविकै कारण भागेको आरोप लाग्छ। तर रासोपा भने कार्यकर्ताको सेन्टिमेन्ट अनुसार नै पार्टीको पक्षमा माहौल बनाउन अग्रसर भएको छ। त्यसअनुसार उसले सचिवालय बैठकमा धेरै नयाँ रणनीति बनाएको छ। सबैभन्दा पहिले आफूहरूले उठाइरहेकै एजेन्डालाई जेन्जीहरूले सार्थकता दिएको भन्दै आगामी चुनावको तयारीका लागि लागेको छ। निर्वाचन आयोगले दलहरूलाई छलफलमा नबोलाएकोमा रुष्ट देखिए पनि जनादेश परीक्षण गर्ने तयारीमा जुटेको छ। जेन्जीहरूलाई छुट्टै पार्टी नखोल्न आह्वान गर्दै पार्टीमै ठाउँ दिने सम्मका रणनीतिमा रासोपा देखिएको छ। पूर्ववर्ती सरकारले सभापति लामिछानेमाथि प्रतिशोध साधेको पुष्टि नेताहरूकै अभिव्यक्तिबाट हुने भए पनि पार्टी र सभापतिलाई छुटाउन नलाग्ने, बरु चाँडो न्यायिक प्रक्रिया अघि बढाइदिन सरकार र सम्बन्धित सबै व्यक्तिहरूसँग आग्रह गर्ने तयारी गरेको छ।
अदालतले न्याय निरूपणको प्रक्रिया चाँडै गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। सरकारले विगतको सरकार जस्तो अनावश्यक इन्टरफेयर नगरिदियोस् भन्ने अनुरोध हो। फेरि हामीले विगतको सरकारले चाहिँ न्याय निरूपण प्रक्रिया रोकेर राख्यो हैन, कसैलाई चाहिँ बिहान आएर 4 घण्टामा चिया खुवाएर समान मुद्दामा पठाइदियो धरौटी लिएर, कसैलाई चाहिँ त्यही 4 घण्टाको प्रक्रिया गर्नलाई 84 दिन लगाइदियो। त्यस्तो चाहिँ किन भयो भने त्यो बेलाको सरकार, त्यो बेलाको महान्यायाधिवक्ता कार्यालयको इन्टरफेयर, यो सबैले भयो भनेर विभिन्न कोणबाट प्रमाणित नै भइसक्यो त्यो कुराहरू।
पार्टीमाथि सङ्कट गहिरिँदै गएपछि मिसन 84 को अभियानमा लागेको रासोपा मिसन 82मै निर्वाचन पेश गर्नुपर्ने अवस्थामा पुगेको छ। एकातर्फ आन्तरिक कलह, अर्कोतर्फ सभापति नै एकपछि अर्को काण्डमा फस्दा पार्टीले न नयाँ नेतृत्व छान्न सकेको छ, न लामिछाने बिनै केही नयाँ गर्न नै, बरु यही बेला नयाँ नयाँ चुनौती पनि रासोपामाथि आइरहेका छन्। असुरक्षा बढेका कारण नक्खु कारागारबाट भागेको बताउने लामिछानेलाई भगाउने योजना पूर्ववत नै रहेको सार्वजनिक भएको छ। गत 24 भदौमा भएको आगजनी र तोडफोडपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउन मुख्य सचिव एक नारायण अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीको शङ्कास्पद भूमिका रहेको खुलेको छ। यसको समन्वय उपसभापति डिपी अर्यालले गरेका छन् भने रासोपाको सम्पूर्ण हेडक्वार्टर लामिछानेलाई निकाल्न नक्खु कारागार गएको र नेता झा समेत मिलेर नक्खु कारागारमा आगजनी गरेको आरोप लगाइएको छ। यी सबै आरोप र प्रहार रासोपाले कसरी झेल्छ त्यो भने हेर्न बाँकी छ।
जब रवि लामिछानेजीलाई पार्टी अध्यक्षलाई सहकारी ठगी सम्बन्धी मुद्दा लाग्यो, त्यो मुद्दा लागेपछि अदालतमा उहाँले जो जनप्रदर्शन गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, नाराबाजी गर्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा स्खलित हुने अवस्था आयो पार्टी सङ्गठन रूपमा उहाँको इमेज हो। मुद्दा लाग्ने बित्तिकै न्यायिक प्रक्रियामा छ, अदालतले फैसला गर्ने हो, भिडले गर्ने होइन भनेर उहाँले त्यो धैर्यता गर्नुपर्थ्यो, धैर्यता गर्न सक्नु भएन। अनि जब यी त पुराना कुरा भयो, पछिल्लो समय आएर जब नखु जेलमा उहाँ हुनुहुन्थ्यो अनि भिडले गएर उहाँलाई छुटायो, अहिले नै आयो होइन, आएपछि उहाँलाई चाहिँ मैले विधि प्रक्रिया पुरा गरेर छुटेको हुँ, गृह सचिवको यहाँ चाहिँ सही छ भनेर कागज देखाउनु भयो। त्यो नक्कली थियो, चक्कली थियो, त्यो के छ आफ्नो ठाउँमा छ। रासोपाले अबको परिवर्तनको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन। एभरेज पार्टी जस्तै छ नि, अरू पनि छन् नि होला, 5-10 सिट आएर कुनै कुनामा होलान्, कुनै व्यक्तिले जित्लान्, तर त्यो प्रकारको अब उहाँहरूको चाहिँ छवि भन्नु, त्यो प्रकारको चाहिँ कार्यक्रम अब जनताले पत्याउनेवाला छैनन्।
रासोपाको सचिवालय बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। कार्तिक 14 र 15 गते गर्ने भनिएको विस्तारित बैठकको खाका सभापतिको कार्यविधि र एजेन्डाहरूबारे पनि छलफल भएको छ। मौका परस्त र वाकपटुतामा पारङ्गत लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिलेको विषम राजनीतिक परिस्थितिमा पनि दोधारे चरित्र त्याग्न सकेको छैन। जेनजी आन्दोलनको आडमा जेलबाट निस्किएका लामिछाने जेनजी युवाको बहिष्कारमा पर्दा तत्काल सरकारमा पुग्ने सपना पनि मरिसकेका छन्। रविकै नामको ब्रान्ड भ्यालुमा अडिएको रासोपा रविकै निर्देशन अनुसार पार्टी चलिरहेको छ। आगामी फागुनको निर्वाचनमा उनलाई कानुनी प्रक्रियाबाटै बाहिर निकाल्ने र चुनाव लड्न योग्य बनाउने प्रयासमा अब नेताहरू लाग्ने देखिन्छ। तर रासोपालाई पनि पुरानै डालीमा राखिँदा नयाँ खुल्ने दलहरूको स्वरूप तथा कार्यक्रम र उनीहरूलाई जेनजीले दिने विश्वास र वैधताले रासोपाको आगामी भविष्य निर्धारण गर्नेछ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग अवलोकन गर्नुभएको छ। मन्त्री घिसिङले बाढी पहिरोले छेदविच्छेद बनाएको सडक र त्यसको मर्मतका लागि भइरहेको कामको आज अनुगमन गर्नुभएको हो। मन्त्रीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव र सडक विभागका महानिर्देशक पनि राजमार्गको अवलोकन गर्न काभ्रे पुग्नु भएको थियो। उहाँले रोसी गाउँपालिका र नवबुद्ध नगरपालिकाको सिमाना चौकी डाँडामाबाट कामको निरीक्षण गर्नुभएको हो। निरीक्षणको क्रममा मन्त्री घिसिङले असोज 24 गते साँझसम्म ट्याङ्क खोलिसक्ने गरी कामलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। यही असोज 17, 18 र 19 गतेको वर्षा र बाढी पहिरोका कारण बीपी राजमार्गका विभिन्न खण्डमा क्षति पुगेर यातायात अवरुद्ध छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपदग्रस्त क्षेत्रमा वितरण गर्ने खाद्यान्न, पानी तथा लत्ता कपडाहरूको गुणस्तरीयता कायम राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। प्राधिकरणले गरेको राहत व्यवस्थापन सम्बन्धमा विपद व्यवस्थापनको विभिन्न क्षेत्रमा काम गरिरहेका निकायहरूसँगको छलफलमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले संकटको समयमा वितरण गरिने पिउने पानी र खाद्यान्न स्तरहीन भए विपदग्रस्त क्षेत्रमा महामारी र प्रकोप फैलन सक्ने जोखिम रहेको भन्दै त्यसतर्फ सबैको ध्यानाकर्षण गराउनुभयो।
त्यहाँ पानीकै कारणले प्रदूषण भएको कारणले गर्दा चाहिँ हैजा फैलिन्छ, टाइफाइड फैलिन्छ, झाडा पखाला फैलिन्छ, जन्डिस फैलिन्छ, सो मेनी डिजिज है। त्यस कारणले गर्दा त्यसमा चाहिँ अलिकति संवेदन चाहिँ भइदिनु होला। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ खानेकुरा पनि त्यही भएर हामीले बारम्बार भनिरहेको छौँ, ताजा चाहिँ बनाएर चाहिँ खान दियो भने सबभन्दा राम्रो। यदि त्यो सकिँदैन भने जुन फास्ट फुड, जङ्क फुड, अझ विशेष गरी जहाँ चाहिँ उनीहरूले कार्सिनोजेन पनि छ, जहाँ चाहिँ उनीहरूले कलरिङ एजेन्ट, फ्लेभरिङ एजेन्ट भनेर राखेर भोलिका दिनमा चाहिँ डायबिटिकको बिरामी बढाउने, त्यसपछि भोलिका दिनमा चाहिँ उनीहरूले चाहिँ यो प्रेसरका बिरामी बढाउने काम चाहिँ अहिले यो विपदको बेलामा चाहिँ हतारमा दिनु छ भनेर नगर्नु।
डुबानग्रस्त क्षेत्रका पानीका मुहानहरू डुबानमा परी दूषित भएको अवस्था रहेकाले पिउने पानीको स्वच्छता सुनिश्चित गर्न नसके एक साताभित्र हैजा लगायतका महामारी र प्रकोप देखा पर्न सक्ने भन्दै मन्त्रालयले त्यसतर्फ गम्भीर हुन आग्रह समेत गरेको छ।
अब आर्थिक समाचार। दशैंपछि सुनको भाउले दिन प्रतिदिन नयाँ रेकर्ड तोडिरहेको छ। दशैंपछि मात्र सुनको भाउ 15,000 रुपैयाँले बढेको छ। सुन विश्व बजारमै यसरी महँगिनुको कारण के हो? एक रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्य सुन्न नसकिने गरी आकाशिएको छ। यो क्रम निरन्तर रहँदा रेकर्ड बनाउने क्रम अझै केही दिन रोकिने अवस्था छैन। ठिक 6 महिना अघि वैशाखमा सुनको मूल्य 1,84,600 थियो। अहिले प्रति तोला सुनको मूल्य 2,39,200 रुपैयाँ पुगेको छ। दशैं अघि अन्तिम कारोबारको दिन असोज 12 गते सुनको मूल्य 2,23,200 रुपैयाँ थियो। त्यसपछि बजार खुलेको गत मंगलबार 2300, बुधबार 2600 र बिहिबार 2200 रुपैयाँले बढ्यो। अर्थात् दशैं यता मात्रै सुनको मूल्य 16,000 रुपैयाँले बढिसकेको छ। यसरी सुनको भाउले दिनदिनै रेकर्ड तोड्दै जानुमा आन्तरिक भन्दा पनि बाह्य कारण बढिरहेको सुनचाँदी व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार सुनको भाउ कोभिड यता नै निरन्तर बढ्दै गएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य उच्च रहेर प्रति औंस 4055 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यो क्रम कहिलेसम्म बढिरहने हो भन्न सकिने अवस्था छैन। रुस युक्रेन युद्धदेखि अन्य ठूला शक्ति राष्ट्रबीच संघर्ष चर्किँदा सुनको भाउ झन्झन बढ्दै गइरहेको व्यवसायीहरूको बुझाइ छ। रुस युक्रेन, इजरायल हमासको युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका कैयौं देशमा लगाएको कर नीति पनि कारक रहेको व्यवसायीहरू बताउँछन्।
यो सुनको दरभाउ बढ्नमा चाहिँ यो वास्तवमा आन्तरिक कारण चाहिँ केही पनि छैन, यो वास्तवमा बाह्य कारण नै हो। किन भन्दाखेरि यो ड्रास्टिक रूपमा बढ्नुभन्दा अगाडि जुन भौगोलिक स्थिति भन्छ नि, जुन अब युक्रेन रसियाको वार भयो, हमास जुन इजरायलको वार भयो, यो वारहरूले गर्दाखेरि चाहिँ सुनको भावहरू चाहिँ बढ्दै बढ्दै गइरहेको थियो। पछिल्लो दिनमा ट्रम्प राष्ट्रपति जित्नुभन्दा अगाडि जुन चुनाव प्रचारमा चाहिँ म राष्ट्रपति भएँ भने म चाहिँ हमास युद्ध पनि स्टप गर्छु र युक्रेन युद्ध पनि स्टप गर्छु भनेको थियो। त्यो वास्तवमा ट्रम्प राष्ट्रपति भएर आइसकेपछि त्यो स्टप हुन सकेन, त्यो झन् अहिले बल्झेको अवस्था चाहिँ देखियो। एउटा कारण त्यो हो भने पछिल्लो दिनमा चाहिँ ट्रम्प सरकारले के गर्यो भने यो विश्व अर्थतन्त्र।
ब्रिक्स देशहरूको ब्रिक मुद्राका कारण डलरको भाउ चाहिँ खस्किने भएकाले अहिले नेपाल, चीन र भारतले आफूसँग सञ्चित डलर सुनमा लगानी गरिरहेका छन्। त्यसै कारण एकातर्फ सुनको मूल्य बढिरहेको छ, अर्कोतर्फ बजारमा सुनको समेत अभाव भइरहेको छ। सुन अभाव हुने हल्लाले समेत कारोबार बढ्दा मूल्य आकाशिएको हो। व्यवसायीहरूका अनुसार मूल्य अझै आकाशिने सम्भावना छ। पछिल्ला दिनमा सुनमा लगानी गर्नेहरू बढेका छन्। आवश्यक पर्ने व्यक्तिहरूले भन्दा पनि आवश्यक नपर्ने व्यक्तिहरूले सुन किनिरहेका छन्। नेपाली रुपैयाँको त्यसै मूल्य छैन। भोलिका दिनमा डलरको मूल्य पनि घट्ने भएकाले छोटो समयका लागि भए पनि सुनमा लगानी गर्ने र पछि त्यसैबाट पैसा कमाउनेहरू बढेका छन्। नेपालमा ढिक्का सुन राख्न पाउने प्रावधान छैन। त्यो नहुँदा गहना बनाएर राख्नेहरू बढेका छन्। तर बढेकै गतिमा सुनको भाउ घट्ने सम्भावना पनि उत्तिकै छ।
केही लगानीकर्ताहरूले सुनमा रकम खर्चे पनि सामान्यतया सुन चाँदी पसलहरूमा उपभोक्ताको भिड देखिँदैन। बानेश्वरमा रहेको एसआर ज्वेलर्सका सञ्चालक सीताराम गहतराजले सुन चाँदीको भाव आकाशिएपछि पहिलेको तुलनामा कारोबार धेरै कम भइरहेको बताएका छन्।
सुनको चाहिँ अहिले मूल्य उच्चतम यो अन्तर्राष्ट्रिय बजारमै यसको मूल्य वृद्धि भएको कारणले यो अहिले नेपालमा पनि यसको मूल्य चाहिँ अत्याधिक भएको कारणले अब पहिला जस्तो चाहिँ यो व्यवसायमा छैन। अहिलेको यहाँको आर्थिक मन्दी लगायत विभिन्न किसिमका अब आन्दोलन अहिलेको समस्याले गर्दा उपभोक्ताहरूमा चाहिँ अहिले मारै परिरहेछ। क्रय शक्ति घटेको अवस्थाले गर्दाखेरि चाहिँ त्यस्तो उत्साहजनक छैन व्यवसाय। पक्कै पनि अब अहिले सिजन।
चाडपर्वको सिजन भएकाले नयाँ सुन भन्दा पनि पुराना भएका गहनालाई मिलाएर बनाउने काम उपभोक्ताले गरेका छन्। सरकारले करका नाममा अतिरिक्त कर लगाएका कारण त्यसको असर बजारमा देखिएको गहतराजको भनाइ छ। विशेषज्ञहरूले सुनमा गरिने लगानीलाई दीर्घकालीन र सुरक्षित विकल्पको रूपमा लिन सुझाव दिएकाले यो सुन किन्न उपयुक्त समय हुन सक्छ। अर्कोतर्फ चाँदीको मूल्यले पनि नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। चाँदीको मूल्य अहिलेसम्मकै उच्च 3025 रुपैयाँ पुगेको छ। सुनको मूल्य बढ्दा चाँदीमा लगानी गर्नेहरू बढेकाले चाँदीको मूल्य पनि आकाशिएको हो।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर सरकार जान नहुने बताउनु भएको छ। आज महासंघ परिसरमा महासंघ पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुङ्डा आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर लाग्न नहुने बताउनुभयो। जेनजी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्नुहुँदै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताउनुभयो। मुलुकको आर्थिक अवस्था नाजुक भएकाले निर्माण क्षेत्र सबैभन्दा प्रभावित बनेको जिकिर गर्नुभयो।
मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो नयाँ सरकारले जसको जगमा यो जेनजी आन्दोलन जसको जगमा यो नयाँ सरकार बनेको छ, यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेनजीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको बेथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ।
उहाँले सडकबाट बनेको सरकारबाट निर्माण व्यवसायीहरूले 6 महिनाभित्र निर्वाचन गराउने मात्रै अपेक्षा नगरेको स्पष्ट पार्नुभयो। लगातार 2 दिन उच्च अङ्कले घटेको सेयर बजार आज बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 22.59 अङ्कले बढेर 2582.18 बिन्दुमा पुगेको छ। सेयर बजार हिजो र अस्ति गरी 2 दिनमा 103 अङ्कले घटेको थियो। आज नेप्से बजार खुलेको 3 मिनेटमै 102 अङ्क अर्थात् 4% बढेर सकारात्मक सर्किट ब्रेक लागेपछि 20 मिनेटका लागि कारोबार रोकिएको थियो। हिजो राष्ट्र बैंकले सेयर धितो कर्जामा 25 करोड रुपैयाँको सीमा खारेज गर्ने निर्णय गरेसँगै आज बजार खुल्ने बित्तिकै लगानीकर्ताहरूमा उत्साह देखिएको थियो। तर सर्किट ब्रेकपछि बजार खुल्दा नेप्सेको वृद्धि 22 अङ्कमा खुम्चिन पुग्यो। आज व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। आज 200वटा कम्पनीको सेयर बढेको छ भने 41वटा घटेको छ। यस्तै 10वटा कम्पनीको सेयर घटबढ भएन। आज बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर सबैभन्दा धेरै 8.21 अङ्कले बढेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 76 करोडको कारोबार भएकोमा आज 313वटा कम्पनीका 1 करोड 18 लाख किता सेयर 5 अर्ब 27 करोड रुपियाँमा किनबेच भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भूमि आयोग र सबै जिल्ला समिति खारेज गर्ने सरकारको निर्णय, राष्ट्रपति पौडेलसँग प्रधानमन्त्री कार्कीको छलफल, ओली र लेखक विरुद्धको जाहेरी प्रहरीमै फिर्ता।
अन्तरिम सरकारको औचित्यमाथि एमाले अध्यक्ष ओलीको प्रश्न, प्रधानमन्त्री र गृहमन्त्रीमाथि खुलेआम चुनौती, नियमित महाधिवेशनमै जाने बारे कांग्रेसमा छलफल।
अन्तर्राष्ट्रिय बजारको प्रभावले सुन प्रतिदिन महँगिँदै एक सातामा 16,000ले बढेसँगै तोलाको 2,39,000 नाग्यो। कर्जाको सीमा हटेपछि सेयर बजारमा उत्साह।
2 वर्षपछि इजरायल र हमास पहिलो चरणको युद्धविराम गर्न सहमत। 48 इजरायलीको बदलामा 100 प्यालेस्टाइनी बन्दी रिहा हुने, पुनर्निर्माणमा 15 वर्ष लाग्ने अनुमान।
र एएफसी एसियन कप छनौटमा नेपाल र भियतनाम बीचको खेलमा भियतनामले 3-1 गोलले अग्रता। मन्त्री घिसिङद्वारा त्रिवी क्रिकेट मैदानको निरीक्षण, एनपिएल अगावै कायम सक्न निर्देशन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।